नमस्कार साथीहरू, आज हामी तपाईहरूलाई यस भिडियोमा जापानले नेपाली कामदार लैजाने बारेमा जानकारी गराउँदैछौँ। यस भिडियोमा जापानले हरेक वर्ष कति हजार नेपाली लैजानेछ, हामी कामदारको रूपमा जापान कसरी जान सक्छौँ र जापानले कुन कुन क्षेत्रमा नेपाली कामदारलाई लैजानेछ भन्ने बारेमा जानकारी गराउँदैछौँ। यो भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरू, यदि तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला, किनकि हामी तपाईहरूलाई यस्तै विभिन्न रोचक कुराहरूको बारेमा जानकारी गराउँदै गर्नेछौँ। वैदेशिक रोजगारीका लागि आकर्षक श्रम गन्तव्यको रूपमा रहेको मुलुक जापानले नेपालसहित 9 देशबाट विदेशी कामदार लैजाने भएको छ। जापान सरकारले मंगलबार विदेशी कामदारका लागि 126वटा मापदण्ड तय गरेसँगै 9 देशबाट विदेशी कामदार लैजाने भएको हो। जापान सरकारको नयाँ नीति अन्तर्गत बहुसांस्कृतिक तथा सूचना केन्द्रहरू स्थापना हुने र यसले नेपाली सहित विभिन्न 11वटा भाषामा विदेशी कामदारलाई परामर्श तथा अन्य आवश्यक प्रशासनिक सहायता प्रदान गर्नेछ। अन्य भाषामा जापानी, अङ्ग्रेजी, थाई, चिनिया, कोरियन, स्पेनिस, भियतनामी, पोर्चुगिज, इन्डोनेसियन र फिलिपिनी रहेका छन्। अब हामी तपाईहरूलाई कुन कुन कामका लागि जापान जान पाइन्छ भन्ने बारेमा जानकारी गराउँछौँ। जापानले पहिलो 5 वर्षमा 3,45,000 विदेशी कामदारलाई 14वटा औद्योगिक क्षेत्रमा काम गर्न अनुमति दिने सरकारको योजना छ। यीमध्ये वर्षमा झन्डै 40,000 कामदार नेपालीको भागमा पर्दछन्। सुरुमा अप्रिल महिनादेखि नर्सिङ केयर, निर्माण, होटल, कृषि, मत्स्यपालनका लागि भाषा परीक्षा लिइने योजना छ। बाँकी 11 क्षेत्रमा सन् 2020 को मार्चसम्म क्रमशः परीक्षा लिइने बताइएको छ। आउँदा वर्षहरूमा कामदारको सङ्ख्या अझै बढ्न सक्ने बताइएको छ। 18 वर्ष पुगेका व्यक्तिलाई रोजगारीका लागि लैजाने र त्यसका लागि कुनै पनि किसिमको दलालको सहारा तथा कुनै रकम डिपोजिट राख्न नपर्ने व्यवस्था गरिने जापान सरकारले स्पष्ट गरेको छ। जापानले लामो समयदेखि विदेशबाट दक्ष श्रमिक लिने तयारी गरिरहेको थियो। कामदारलाई उनीहरूको सिप र विज्ञताका आधारमा दुईवटा स्ट्याटस दिइनेछ। पहिलो स्ट्याटसमा आउनेहरू 5 वर्ष बस्न पाउनेछन् र उनीहरूले आफ्नो परिवार ल्याउन पाउने छैनन्। दोस्रो स्ट्याटसमा रहेकाहरूले परिवार पनि ल्याउन पाउनेछन् र भिसालाई पटक पटक नवीकरण गर्न सक्नेछन्। साथीहरू, अब हामी तपाईहरूलाई जापान कसरी जाने भन्ने बारेमा जानकारी गराउँछौँ। दक्षिण कोरिया जानको लागि EPS परीक्षा पास गरे जस्तै जापानको लागि पनि भाषा परीक्षा पास गर्नुपर्ने सरकारी अधिकारीहरूले जनाएका छन्। जापान लैजानु अघि दक्ष तथा अदक्ष कामदारको जापानी भाषा र सिप परीक्षण गर्नेछ। कामदार आपूर्ति र अन्य विषयमा छलफल गर्न जापानका परराष्ट्र मन्त्री नेपाल आउनेछन्। त्यही समयमा जापानी प्राविधिक टोलीसँग वार्ता भएपछि यसको विस्तृत प्रारूप र सङ्ख्या समेत तोकिने श्रम मन्त्रालयले जनाएको छ। अनौपचारिक रूपमा केही समय अघि नै छलफल भइराखेको भए पनि अब मन्त्रालयले औपचारिक रूपमै तयारी थाल्ने उनको भनाइ छ। साथीहरू, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई यस भिडियो सम्बन्धी कुनै गुनासो तथा जिज्ञासा छन् भने कृपया भिडियोमा कमेन्ट गरिदिनुहोला भन्दै हामी यस भिडियोबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।